विगतमा राजनीतिक दबाव र प्रभावका कारण रोकिएका थुप्रै प्रकरणहरू छन्, जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा रोकिएको अनुसन्धान फेरि सुरु भएको छैन। ठूला दलका ठूला नेता जोडिएका गिरिबन्धु टी स्टेट, ओम्नी, लडाकु शिविर घोटाला, सेरा दरबार जस्ता कैयौँ प्रकरण अझै अनुसन्धान बाहिरै छन्। यहीँ जोडिन्छ पोखरा र भैरवा एयरपोर्ट निर्माणमा भएको भनिएको अनियमितता पनि। घुस खाने वा भ्रष्टाचार गर्नेले प्रमाण छाडेर जान्छन् भन्ने हुँदैन। नियत सजिलै देखिँदैन, व्यवहारमा मात्र देखिन्छ। तर बदनियत राखेर जहाँ जहाँ निर्णय भएका छन् त्यसको जिम्मेवारी निर्णय गर्नेहरूले लिनै पर्छ, त्यसको सजायको भागीदार बन्नै पर्छ। निर्णय प्रक्रियामा राज्य संयन्त्र बलियो हुनुपर्ने हो, तर हाम्रो राज्य संयन्त्र कस्तो छ, कसले घुमाउँछ पत्तै हुँदैन। हरेक प्रक्रियामा राज्य संयन्त्र केन्द्रमा हुनुपर्ने हो, तर यहाँ त केन्द्रमा बिचौलियाहरू हुन्छन्। बिचौलियाले व्यापारी, कर्मचारी, नेता र सरकारलाई आफ्नो स्वार्थमा नचाउँछन्। सबैभन्दा शक्तिशाली बिचौलिया हुने गरेका छन्। बिचौलियाले सबैलाई प्रभावमा पार्छन् अनि आफू अनुकूल निर्णय गराउँछन्। जबसम्म बिचौलियाको जालो तोडिँदैन तबसम्म निर्णय प्रक्रिया पारदर्शी हुनै सक्दैन, भ्रष्टाचार नियन्त्रण हुनै सक्दैन।